हामी सम्झँदै जाँदाखेरि म कहिले कहिले भन्छु, हामीले राज्यलाई कसरी बलियो बनाउने, सरकारलाई कसरी बलियो बनाउने, लोकतन्त्रलाई कसरी बलियो बनाउने, नागरिकलाई कसरी बलियो बनाउने भन्ने कुरामा यो विगत 32-34 वर्षमा जति ध्यान दिनुपर्ने हो त्यति ध्यान दिन सकेका रहन्छौँ भन्ने कुरा यो दोस्रो पटकमा चाहिँ क्याबिनेटको यो मिनिस्टर हुँदाखेरि मन्त्रालयको गतिविधि, हामीले गरेको कामको हिसाबले हरेक ठाउँमा चाहिँ सबै भत्तिरहेको, बिग्रिरहेको, समस्या समस्या भइरहेको, फोहोरै फोहोर थुप्रिरहेको स्थिति हेर्दाखेरि साँच्चै नै त्यो काममा भन्दा पनि बढी हामी चाहिँ सरकारै परिवर्तन गर्ने कुरा, सरकारै चेन्ज गर्ने कुरा, व्यक्तिहरू व्यक्ति प्रधानमन्त्री बनाउने कुरामा या समीकरण बनाउने कुरामा हामीले गौरव गरेर चाहिँ बिताएका छौँ कि जसो मलाई चाहिँ अनुभूति भइरहेका हो। यो मेरो निजी कुरा हो, फेरि यो सरकारको कुरा होइन। सरकारको प्रवक्ताले बोल्दाखेरि यो सरकारकै कुरा होला भन्नु होला, तर यो मेरो निजी कुरा हो। त्यस कारणले हामी अब यो राज्यलाई कसरी बलियो बनाउन सकिन्छ त्यो तहमा हेर्दाखेरि राज्य यति धेरै कमजोर भइसकेको रहेछ, हामी अनुभूति गरिराखेका छौँ, सबै ठाउँमा त्यसको असर देखिरहेछ। तर त्यो मूल जड कुरा चाहिँ के हो भन्ने कुरा हामीले अहिलेसम्म चाहिँ छलफलै चलाइरहन्छौँ। राज्य चाहिँ यति धेरै कमजोर बन्यो कि जस्तो 18 खर्ब 51 अरबको चाहिँ 18.5 खर्बको बजेट हुन्छ हाम्रो, अनि 3 खर्ब हामीले चाहिँ के अरे पुँजीगत खर्चमा छुट्याउँछौँ हामी, त्यसको आधा पनि खर्च गर्न सक्दैनौँ हामी। भौतिक पूर्वाधार मन्त्रालय लाग्या लागेछ भन्छौँ, सहरी विकास मन्त्रालय लाग्या लागेछ, कृषि या स्वास्थ्य होला, वन होला आदि इत्यादि जे मन्त्रालयहरू छन् सबै मन्त्रालय लाग्या लागेछ नि। त्यो काम किन हुन सकेको छैन, किन खर्च गर्न सकेको छैन? जनताले नचाहेर हो, हाम्रो आवश्यकता नभएर हो, त्यो कामको औचित्य नभएर हो, यो सबै हुँदा हुँदै किन खर्च भएको छैन? राज्य यति धेरै कमजोर भयो। त्यो चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्ने कुरा या चाहिँ तपाईँको पुँजीगत खर्च गर्ने कुरामा चाहिँ हाम्रो पोलिसी चाहिँ अब चाहिँ समयानुकूल पोलिसीहरू निर्माण गर्दै जाने, स्ट्राटेजीहरू बनाउँदै लैजाने, त्यसको आधारमा चाहिँ कानुन चाहिँ ऐन कानुन चाहिँ नियमहरू विनियमहरू बनाउँदै लैजाने, त्यसको अनुसार चाहिँ सारा संरचनाहरू पनि परिवर्तन गर्दै लानुपर्ने थियो होला, या चाहिँ पुनर्गठन गठन गर्दै लैजानु पर्ने थियो होला, या हाम्रो शैलीमा कहीँ न कहीँ सुधार गर्नु हुनुपर्ने थियो होला, त्यो चाहिँ भएको देखिएन। या हाम्रो चाहिँ जो चाहिँ के अरे मानव स्रोत साधन छ हाम्रो, निजामती होला, प्रहरी प्रशासन होला आदि जे जे शक्ति छ त्यसले त्यति के अरे धेरै शक्तिहरू हुँदाहुँदै पनि किन चाहिँ काम हुन नसकेको हाम्रो, किन काम नभएको? राज्यमा सिस्टम बलियो बनाउन सकेनछौँ हामीले, यो सबै चिजलाई चाहिँ समयानुकूल बनाउन सकेनछौँ हामीले। अर्थात् हाम्रो बढी चाहिँ ध्यान त्यहाँभन्दा अरू चिजमा गएको रहेछ भन्ने कुरो देखिन्छ। त्यस कारणले यो पुँजीगत खर्च नहुनुको कारणले गर्दाखेरि के हुन्छ, ब्याङ्कहरू सबै चाहिँ के अरे म चाहिँ तपाईँको चाहिँ के अरे ब्याङ्कमा ऋण लिएको चाहिँ ठेकेदारहरूले पैसा नभएपछि ब्याङ्कमा ऋण तिर्ने कुरा आएन, खर्च नभएको कारणले मजदुरले पैसा पाउने कुरा आएन, मजदुरले पैसा नपाएपछि बजारमा किनबेचको कुरा चाहिँ स्वतः घटिहाल्ने भयो। सबै ठाउँमा त्यसले चाहिँ यति धेरै प्रभाव पर्दो असर गर्दो रहेछ कि हाम्रो समाजमा चाहिँ अब उत्पादन घटिराखे, व्यापार घटिराखे, आयात व्यापारमा पनि आयात बढिराखेको, निर्यात घटिराखेको, 16 चाहिँ करिब करिब 16 खर्बको व्यापार हुन्छ, त्यसमा चाहिँ 1 खर्ब हामी पठाउँछौँ, 15 अर्ब हामी चाहिँ बाहिरबाट ल्याउँछौँ। यति धेरै चाहिँ तपाईँको एउटा गरिब मुलुकले कसरी धान्न सक्छ सधैँ यो चाहिँ व्यापार घाटको स्थिति। यो सबै स्थिति के छ भने उत्पादन के अरे नबढ्दाखेरि या चाहिँ क्रान्ति पछाडिको परिस्थितिमा हामीले चाहिँ नयाँ चाहिँ जुन चाहिँ आर्थिक प्रणाली उत्पन्न भएको छ, सिर्जना भएको छ, त्यो नयाँ उत्पादन पद्धति अनुरूपको चाहिँ उत्पादक शक्तिको विकासमा राज्यले ध्यान दिन नसकेको कारणले त्यस्तो उत्पत्ति भएको छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अहिले हामी यही चाहिँ एकदम चाहिँ तपाईँको भत्किएको बिग्रिएको चिजलाई चाहिँ मर्मत गर्ने, समार गर्ने चाहिँ काममा छौँ अहिले, यो चरणमा छौँ हामी। धेरै चाहिँ तपाईँको बाङ्गाटिङ्गा भएको कुराहरूलाई सोझ्याउने काममा छौँ हामी अहिले। त्यस कारणले मैले भने त्यस कारणले अहिले देखिने गरेर चाहिँ लो यो चाहिँ तपाईँको पुष्पलाल लोकमार्ग बन्यो है सक्यो हाम्रो भन्ने स्थिति पनि होइन यो अहिले। या शिक्षा सिंचाइ आयोजना सम्पन्न भयो भनेर प्रधानमन्त्रीले सिराना के उद्घाटन गर्न जाने परिस्थिति पनि छैन अहिले। त्यो त विगतदेखि धेरै चाहिँ जिनिएर बसेको, समस्याग्रस्त भएर बसेको चिजलाई चाहिँ ओभरनाइट चेन्ज गर्न सक्दैन। त्यस कारणले हामीले थिति बसाल्न कसरी सकिन्छ र सरकार चाहिँ ले काम गर्दाखेरि काम गर्ने चाहिँ कुराको पनि एउटा मन्त्रालय र अर्को मन्त्रालयको बिचमा जे खालको चाहिँ असमझदारी छ, यो चाहिँ तपाईँको मन बाजाबाजको स्थिति होइन। विभिन्न पार्टीको मान्छेले विभिन्न मन्त्रालय सम्हालेको कारणले त्यो भएको होइन। हाम्रो चाहिँ विधि विधान, हाम्रो चाहिँ प्रक्रिया, हाम्रो सिस्टम चाहिँ के छ भने विकास निर्माणको काममा वन मन्त्रालय र भौतिक मन्त्रालय बिचमै समझदारी छैन, त्यही बिचमा चाहिँ त्यस कारणले गर्दाखेरि अब वन मन्त्रालयले चाहिँ गर्दाखेरि हामी 2 वर्षमा सक्ने काम चाहिँ 3 विभिन्न ढङ्गले काम गर्न नसकेर यस्तो समस्या भइराख्यो भन्ने हुन्छ होइन। एक आपसमा चाहिँ समझदारी नहुँदाखेरि त्यो धेरै चाहिँ बिग्रिराख्यो। त्यस कारणले हामीले यसपटक चाहिँ के भन्यौँ, अब सुरु गर्ने भनेको छौँ यसपटकको क्याबिनेटले। यो सरकारको प्रवक्ता हैसियतले मैले भन्दाखेरि के भन्छु भने यो सबै बिग्रेको चिज चाहिँ के के गर्दाखेरि हाम्रो यो सबै समस्याहरू सिर्जना भएको छ, त्यसलाई समाधान गर्दाखेरि आफै भित्र खोज्नु पर्यो। त्यस कारणले वन ऐन चेन्ज गर्नु पर्यो। वन ऐनका कारणले वनमा चाहिँ तपाईँको एउटा EI report चाहिँ प्राप्त नभएको कारणले एउटा रुख काट्ने इजाजत दिनको लागि 2-3 वर्ष लाग्ने कारणले विकास निर्माणमा आज जुन खालको समस्या पैदा भएको छ त्यो अन्त्य हुनुपर्छ भनेको छौँ हामीले। यहाँ चाहिँ तपाईँको पूर्वाधार निर्माणको सार्वजनिक खरिद ऐनको कारणले आजको दिनमा यो के अरे आइटीको जमानामा होइन 15-35 दिन कुरिराख्नुपर्छ र हामीले चाहिँ तपाईँको टेन्डर गर्नको लागि त्यो समय दिइराख्नुपर्छ र उहिले त चाहिँ पोखराबाट हिँडेर आउँदाखेरि 7 दिन लाग्थ्यो, यहाँ झापाबाट हिँडेर आउँदाखेरि यहाँ 15 दिन लाग्थ्यो र पो त्यो 35 दिनको म्याद दिएको होला ऊ जमानामा होइन। अहिले त अब मिनट मिनटमा छिनछिनमै चाहिँ त्यो के अरे समस्या सबै सम्प्रेषण हुन्छ नि। त्यसमा समयानुकूल चाहिँ परिवर्तन किन नभएको, किन नगरेको हामीले? त्यस कारणले सार्वजनिक खरिद ऐनमा अब संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, वन ऐन परिवर्तन गर्नुपर्छ, भूमि ऐन परिवर्तन गर्नुपर्छ, ताकि यो चाहिँ ऐनहरूको कारणले फेरि मन्त्रालयको बिच कामको बिचमा समन्वय होस् र एकीकृत ढङ्गले चाहिँ एउटै पाइलोको साथ एउटै आवाजका साथ सबै मन्त्रालय चाहिँ यो चाहिँ सरकारको अभियानमा लाग्ने परिस्थिति बनोस्, त्यस्तो सकोस् भन्ने परिस्थिति निर्माण गर्न चाहिँ खोजिरहेका छौँ। हाम्रो प्रधानमन्त्रीज्यूले यही चाहिँ निर्देशन सबै सम्बन्धित मन्त्रालय दिएको छ। अब चाहिँ यो सबै चिज हामीले फेरबदल गरेर मात्रै सरकारको चाहिँ के अरे वर्किङ क्यापेसिटी या चाहिँ गभर्निङ क्यापेसिटी चाहिँ यसरी मात्रै बढाउन सकिन्छ, यसरी बढाएर मात्रै बल्ल चाहिँ जनताले खोजेको चाहिँ परिवर्तन या परिणाम चाहिँ हामी दिन सक्छौँ भन्ने छ। त्यस कारणले अहिले हामी पोलिसी र ऐन कानुनको नयाँ व्याख्यासहित नयाँ निर्माणसहित चाहिँ अगाडि गएर हाम्रो कामलाई व्यवस्थित गर्ने अभियानमा छौँ। एउटा कुरा हामी। दोस्रो कुरा चाहिँ जुन खालको यो चाहिँ हाम्रो चाहिँ शासकीय क्षमता घट्दै गइरहेको छ, यो शासकीय क्षमता बढाउनलाई चाहिँ हामीले हाम्रो ब्युरोक्रेसी या हाम्रो प्रहरी व्यवस्था नयाँ आयो, उनीहरू पुरानैमा छन्, उनीहरूको लिगेसी वर्किङ लिगेसी चाहिँ पुरानो छ। त्यस कारणले चाहिँ सङ्घीय चाहिँ शासन प्रणाली सँग तातोतातो मिल्ने गरेर त्योसँग कम्प्याटेबल हुने गरेर त्योसँग कन्सिस्टेन्सी हुने गरेर चाहिँ उनीहरूले काम गर्ने परिस्थिति बनाउनु पऱ्यो। उनीहरूलाई नयाँ काम गर्न सकिन्न नि पुरानो के अरे हतियारले। त्यो पुरानो हतियार, हाम्रो हतियार पुरानो भइसक्यो, त्यसलाई नयाँ बनाउनु पऱ्यो। त्यसलाई चाहिँ अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूलको बनाउनु पऱ्यो, त्यो अनुसार चल्ने बनाउनु पऱ्यो, त्यो अनुसार हिँड्ने बनाउनु पऱ्यो र कामको एउटा बाधा त्यहाँ पनि दिइरहेछ। नयाँ व्यवस्था र पुरानो चाहिँ के अरे साधनको बिचमा जे खालको कन्ट्राडिक्सन छ त्यसले गर्दाखेरि सरकारहरूले जसरी चाहिँ तपाईँको डेलिभरी दिन सकेका छैन त्यो चिजको अन्त्य आजको आवश्यकता हो भने हामीले महसुस गरेका छौँ होइन। र अहिले चाहिँ प्रधानमन्त्री चीन भ्रमण जाँदै हुनुहुन्छ। धेरैलाई चाहिँ धेरैको मान्छे प्रश्न उठिराखेको हुन्छ, यहाँ दुईटै कोणबाट आइराखेको हुन्छ। यो।